फेरि बुढी, मेरो गीत नहेर्नेलाई त फेरि म नि।
गएर हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
होइन, म आज खुसी छु, मेरो नयाँ गीत आएको छ। मैले मेरो छोरी
लागेछ है, मेरो बुढालाई रक्सी लागेछ।
मेरो छोरा, मेरो बुढीको लागि मैले गरिरहेको छु नि त, अझै होइन बुढी?
त्यस कहिले देखाउने दिदी? हो, म आफै के अरे सरप्राइज भएको हो यो म्युजिक भिडियो, यो प्रोजेक्टबाट चाहिँ। सो हजुरहरूले पनि गएर
के अरे, म आफै सकुनी बाबा भएको।
सरप्राइज भएको भने के।
ल हेर न, छाती फुलेको हेर न
सो बाबुको अनुहार बाबुको अनुहार पनि त्यही रिभिल गरिदिनु भएको छ, गएर हेर्नु
बुढी, हेर न छाती फुलेको हेर न, कोब्राको जस्तो छाती फुलेको हेर न, कोब्रा जस्तो।
अब हो, आम्बो, नयाँ म्युजिक भिडियो भएको आएको कारणले गर्दा होला नि।
होइन, यो हेर न, हेर न तिमी। आमामा।
अति नै बबाल छ है। तर मैले के अरे आफ्नो प्रोजेक्ट भनेर, आफ्नो बुढाको प्रोजेक्ट भनेर चाहिँ भने होइन, तर राम्रो छ साँच्ची कि भन्दा।
अस्ति एउटा म्युजिक भिडियो थियो मेरो, सुन न,
सङ पनि त्यस्तै राम्रो छ। टिकटकमा पनि त्यो के अरे भिडियो बनाएर कन्टेन्ट क्रिएट गरेर हजुरहरूले माया गरिदिनु होला।
यो गीतमा त नि, यो गीतमा जसले दामी म्युजिक भिडियो बनाउँछ नि, टिकटक बनाउँछ नि बुढी,
अनसोलबाट जानेछ कि।
बब्बाल हुन्छ माटोक्ने गिफ्ट ह्याम्पर यस्तो हुन्छ, यस्तो हुन्छ, तिमी इमेजिन गर्न सक्दैनौ। ओए छोराको खुट्टा देखियो, आमा मा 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 मा, यत्रो छ त बुढी, यत्रो। त्यो खुट्टाले त अनि बलहरू त सानो सानो बलहरू त मा फटाइदिन्छ त यार एकै सर्टमा।
अँ त यहाँ फुटबल पनि छ त साँच्ची।
गिफ्टमा के पाइन्छ अरे? गिफ्टमा अनसोल्डको लगभग 5 देखि 10वटा प्रडक्ट म 3जनालाई पठाउँछु, स्पेसल स्पेसल, जसको राम्रो हुन्छ, फर्स्ट सेकेन्ड थर्ड, जसको राम्रो हुन्छ।
ओहो हो, तर सङ चाहिँ बब्बाल छ, बनाउनुहुन्छ।
मेरो नयाँ गीतमा जसले भिडियो बनाउँछ म हेर्छु, 3जनालाई मैले कसम ढाँटेको होइन, मलाई मतलब छैन के, 10-15 करोडको सामान दिँदा मलाई मतलब छैन के, दिन्छु, कसम दिन्छु, ल गफ हानेको होइन, कसम दिन्छु।
करोड करोडको सामान आउँछ है गाइस, त्यही भएर हजुरहरूले आफ्नो बनाउनको लागि गर्नुहोला दुःख।
मेरो टिकटक प्रोफाइलमा गएर दुईटा म्युजिक भिडियो हेर्नु होला फर्स्टको, त्यसमा बनाउनु होला ल।
हो।
आम्मा छोरो यस्तो दिन्छु माटो, होइन बुढी?
हो।
बाबुको फेस हेरौँ न अरे, बाबुको होइन, अहिले बाबाको हेर केटाकेटी हो, बाबाको हेर, बाबा पनि।
सबैजनाले बाबुको फेस हेर्नको लागि चतर चतर स्टुडियोमा जानु होला। बाबाको अनुहार पनि देखिसक्नु भएको छ, आमाको अनुहार पनि देखिसक्नु भएको छ।
यस,
नयाँ मान्छेको अनुहार देख्नको लागि चाहिँ त्यहाँ गइदिएर हेर्नु होला।
गीतको नाम चाहिँ कब आओगे छ, हिन्दी होस् नहोस् के हो मतलब भएन क्या, तर
मुटु राम ठुलो भएछ, हो त, हो त, ठुलो भइसक्यो।
जिम्बालाई आउँछ, जिम्बाले खै त भने म्यासेजै गरिरहेको छैन दाइलाई, कहाँबाट आउँछ जिम्बालाई?
अब 2 महिना पुग्छ।
जिम्बाले म्यासेज गरेर आउँछ, तर जिम्बा खै, जिम्बा हराइरहेछ। बोसको खै हेरचाह छैन, बोस खायो खाएन, कहाँ हिँडिरहेछ, के गरिरहेछ? What the hell? बुढी,
कहाँ हेर्ने रे? चतर चतर स्टुडियोमा गएर, चतर चतर स्टुडियो युट्युब च्यानल।
सङ चाहिँ कसले गाएको? सङ चाहिँ मेरो मित्रले गाएको हो, युनिस शाहीले है। बुढी, तिम्रो लागि एउटा गीत हानिदिउँ।
हान्दिनँ, हान्दिनँ।
भेट्न मन लाग्छ तिमीलाई, बोल्न मन लाग्छ तिमीसँग, हिँड्न मन लाग्छ सँगसँगै, हेर्न मन लाग्छ तिमीलाई, कुन पापीले लेखिदियो बिछोड हुनु सधैँ हामीलाई। तिमी भन्थ्यौ मलाई भोलि जीवनभरि नै खुसी हुन्छु, कसैलाई भनेछौ तर उसलाई छाडेदेखि मरुन्छु। पोल्छ मन सम्झी तिमीलाई, दुख्छ छाती सोच्दा ती दिनहरू, भुलिदियौ तिमीले मलाई, सम्झिरहन्छु किन तिमीलाई, कुन पापीले लेखिदियो बिछोड हुनु सधैँ हामीलाई। यसपछि लिरिक्स अझै राम्रो छ है बुढी। कहिले कराउँथे तिमी रिसाउँथ्यौ, तर छोडी जान्न भन्थ्यौ, कसैलाई भनेछौ।
तर के अरे सिङ्गरहरू क्या, मैले पहिला नबुझ्दा गीत गाउँदा गाउँदै रुनु लाग्नु भएको छ अरे, गाउँदा गाउँदा होइन हो रुनुहुन्छ पनि बुढा त, किनकि उहाँले चाहिँ अति फिल गरेर गाउनुहुन्छ के, अनि फिल गरेर गाउनुहुन्छ। अनि पहिला पहिला मैले नबुझ्दा सिङ्गरहरू ए गाउँदै आफै रुँदै गर्छन् भनेर अचम्म मान्थेँ, तर एकदम फिल गरेर गाउने मान्छे चाहिँ हो रहेछ, रुँदो रहेछन्। त्यो चाहिँ मैले आफ्नै बुढाबाट चाहिँ।
कहिले कराउँथे तिमी रिसाउँथ्यौ, तर छोडी जान्न भन्थ्यौ, तिमी नै भविष्य मेरो, अरू केही चाहिन्न भन्थ्यौ। भेट्न मन लाग्छ तिमीलाई, बोल्न मन लाग्छ तिमीसँग, हिँड्न मन लाग्छ सँगसँगै, हेर्न मन लाग्छ तिमीलाई, कुन पापीले लेखिदियो बिछोड हुनु सधैँ हामीलाई।
बुढा कति हो र रुनु भयो दाइ? अरे हो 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 हो, रुनु भएको छ। अनि आज त झन् म लास्टै इमोसनल भएको भएछु, किनकि त्यो नयाँ म्युजिक भिडियो पनि ठ्याक यस्तो इमोसनल बनाइदिएको मलाई है। अनि हामीलाई नै डेडिकेट गरेर अनि बनाउनु परेछ, बनाउनु भएको रहेछ। अनि सो हजुरहरू सबैजनाले गएर माया गरिदिनु होला। लास्टै दुःख गर्नुभएको छ, दिमाग त्यस्तै हजुर हार्डवर्क गर्नुभएको छ, सो माया गरिदिनु होला हजुरहरूले प्लिज।
बुढी बुढी
हजुर हजुर
बुढी, अर्को गीत गाइदिउँ तिम्रो लागि।
गाउनु गाउनु।
कति बुबु खान्छ र फेरि छोराले पनि आमा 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 जेलसै फिल हुन्छ बाबाले खाने बुबु।
बुढा ह्यात्तेरिका।
म गीत गाउन लागेको, गीत गाउन लागेको, गीत गाउन लागेको के, गीत गाउन लागेको छु, गीत गाउन लागेको छु, गीत गाउन लागेको के बुढी।
ए भगवान।
अर्को नेगेटिभ नसोच न, नेगेटिभ नसोच न, हराउँदिन। पुग्नु मैले पनि छ, जानु तिमीले पनि छ, यो बाटोले लान्छ कहाँ, कसलाई के थाहा भन न, तिमी खुसी त छौ नि सुन न। अर्को सुन्छौ बुढी? कुन सुन्छौ?
मैले पहिला के अरे बुढासँग भर्खर भर्खर लभ पर्ने बेलामा चाहिँ गाउनुहुन्थ्यो क्या, यस्तो यस्तो सङहरू गुनगुनाउने गाउने गर्नुहुन्थ्यो। अनि मलाई मनपर्ने मनपर्ने खालको सङहरू, मैले नि यस्तो यस्तो टाइपको सङहरू नै हो क्या सुन्ने, जुन गाए पनि यस्तो मनपर्ने मनपर्ने खालको त्यो।
हेलो नेपाल, तेरो बाउ कट्टुभित्र छ। ल बुढी अर्को गीत गाउँ, एउटा दामी गाउँ।
बुढा कमेन्ट नहेर्नु तपाईँ, के अरे गीत नै गाउनु, गीत नै गाउनु प्लिज, गीत नै भुल्नु ल।
ल त्यसले पाइसक्यो मेरो। ल ल गीत गाउँछु ल, गीत गाउँछु ल। फेरि मलाई रिस उठ्छ, रिस उठ्छ नि त फेरि।
हस् हजुर हस्।
अनि किन रिसाउने त, त्यो गर्न पाइयो त।
अर्को कुन गीत गाउँ बुढी तिम्रो लागि?
जुन गीत गाए पनि
ओए ओए ओए, त्यहाँ मम्मीको अहिले भलिबलतिर खुट्टा चलाउँछस् अहिले फेरि।
स्वीकार्य छ। मन। बाबा फेरि के?
ए सरी, गीत गाउँ बुढी, गीत गाउँ।
गाउनु गाउनु प्लिज, गीत गाउनु न।
ल ल ल
गीत उहाँले गीत गाउनुहुन्छ हजुरहरू, उहाँले गीत गाउँदा गाउँदै एकचोटि चतर चतर स्टुडियो भिजिट गरेर आउनुहोस् होला, आउनु होला।
ल ल ल ल ल ल ल बुढी ल। मेरो नयाँ गीत आएको छ चदर चदर स्टुडियोमा, कब आओगे।
अह
मेरो छोराको फेस पनि रिभिल गरेको छौँ। कब आओगे गीत।
पकाओ कि अनि फेरि बुढाको यो प्रोजेक्ट चाहिँ
हेर्नु। अब अर्को गाउँ बुढी।
हजुर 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 हजुर, गाउनु बुढा प्लिज।
मासला घाँटीको तारहरू पनि चुड्यो क्या। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो, घारी घारी जिस्की बस्दै, डाली डाली बस्दै बस्दै, कहिले काहीँ थाके जस्तै, सङ्गीत र सुगन्धको देउरालीमा बतास चल्यो। कति गाउनु? तिम्रो फेभरेट भन न बुढी। ल अब अडियन्सको फेभरेट गीत गाइदिउ नि त। ल ल, अडियन्सबाट कुन कुन गीत गाउने ल भन्नु ल, म त्यही गाइदिन्छु ल।
ल है गाइस, कुन चाहिँ गीत गाउने ल भनिदिनु अरे हजुरहरूको फेभरेट सङ।
त्यही गाइदिन्छु, कुन गीत त्यही गाइदिन्छु। आज मनदेखि गाउँछु, किनभने आज मैले आजकै सङ,
ल है 4000 जना चतर चतर स्टुडियो एकचोटि भिजिट गरेर कब आओगे नयाँ सङ।
आजको न्यू सङ रे, न्यू सङ रे बुढी, बुढी न्यू सङ रे। आज चतर चतर स्टुडियोमा आएको न्यू सङ रे आज गाउने मैले।
अनि चतर चतर स्टुडियो पनि त्यो बुढाकै च्यानल हो ल, हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।
एकजना कसले हो यार, पखै पखै बुढी, पखै बुढी, एकजनाले जीवन वर्षु भन्ने हुनुहुँदो रहेछ, उहाँ बुढाबुढी हुनुहुँदो रहेछ, जीवन वर्षु भन्ने। अनि उहाँले चाहिँ एउटा गीत भन्नुभयो कि मलाई त एकदम मन पर्थ्यो, मैले बिर्सिरहेको थिएँ, पुरानो डुङ्गा भन्ने गीत। उहाँले ठ्याक्क कमेन्ट गर्नुभयो।
ए अँ, कस्तो राम्रो गीत चुज गर्नुभएछ ल।
ल पुरानो डुङ्गा होइन त बुढी?
अँ, बिर्सिसकेको सँग अगाडि दिमागमै ल्याइदिनु भयो त।